एउटा बहिनीले मलाई ट्याग गर्नुभएको रहेछ एउटा पब्लिक पोस्टमा। एउटा बहिनीले आफूले भोगिरहेको ज्यादती, हिंसा र दुर्व्यवहारको प्रमाण शुद्ध राखेर पोस्ट गर्नुभएको रहेछ, फोटोहरू राखेर होइन, निलडामको अब विभिन्न शारीरिक चोटहरूको पनि, अब मनको मानसिक चोटको त कुरै छोडिदिनु। उहाँले लेखेअनुसारले 3 वर्षदेखि त उहाँ गत 3 वर्षदेखि आफूले हिंसा परिरहेको र रात दिन कुटाइ खाएर बस्नेलाई हिम्मत जुटाएर लेख्दैछु, कसैको हेल्प पाउँछु कि भनेर। बच्चा छ सानो, मर्न पनि सक्दिनँ, आफ्नो ज्यान लिन पनि सक्दिनँ, सोच्दा आएको धेरै पटक, तर बाँच्न बच्चाको अनुहार हेरेर गर्न पनि सक्दिनँ। के हाम्रो समाजमा छोरी मान्छेले सहनु पर्ने नै हो र भनेर बुढाको कुटाइ भनाइ दिनरात सहनै पर्ने हो र? म यस्तो अवस्थामा छु, काखमा मेरो 20 महिनाको बच्चा छ, हस्टेलमा राखेको छु मैले। हस्टेलमा मेरो बुढोको कुटाइ खानु पर्ने हो र? कुन समाजमा छु? न्याय माग्न जाँदा उल्टै बुढाबुढी हो, मिल्नु पर्छ भन्ने हो र? मलाई न्याय चाहियो मेरो बच्चालाई कि मलाई, मैले बच्चालाई सँगै मर्न पर्ने हो र? कहाँ पाउँछु, प्लिज हेल्प भनेर मेरोमा यस्तो मेसेजहरू दिनदिनै आउँछ। बुढा र देवरले बसेर पिटेको मिलेर, नन्द र सासूले पिटेको, ससुराले र सासूले पिटेको, घरमा जनावरलाई पनि पिट्न त पाइँदैन होइन, तर एउटा मान्छे भएर मान्छेको अर्थ नभएको साँच्चै नै कति छोरीहरूको, कति दिदीबहिनीहरूको चाहिँ नि म मर्न पनि सक्दिनँ, मर्छु भनेको बच्चा हेरेर बसेको छु। जहिले पनि एउटा अनुरोध प्रहरीमा भएको न्यायमा बस्नुभएको मानिसहरूलाई, जुन एउटा लिएर बस्नु भएको छ नि न्याय दिन्छु भनेर, दिदीबहिनीहरू, दाजुभाइहरूले पनि हुन्छ, नहुने होइन, दिदीबहिनीहरू चाहिँ अधिकांश दिदीबहिनीहरूलाई यस्तो परिरहेको हुन्छ अत्याचार। उहाँहरू आउनुभयो भने मिलेर बस्छ जाऊ भनेर भन्नुको सट्टा त्यो जसले पिटिरहेको छ, दुर्व्यवहार गरिरहेको छ, त्यो मान्छेलाई चाहिँ नि उपचार गर्न जानुहोस्। उनीहरूलाई उपचारको खाँचो छ, मानसिक र कानुनी। कृपया समाजले के भन्छ, त्यो केटी मान्छे यति त्यो ग्लासबाट टिलपिल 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 गरेर पोखिन बाँकी रहँदा पोखे बल्ल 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 छचल्किएर छ नि, कति आँट बटुलेर बाहिर आएर भनेको हुन्छ। उसलाई त्यही साइज ठाउँमा पुऱ्याइदिनु भयो भने अर्कोचोटि बोली पनि निक्लिँदैन उसको, त्यति धेरै दुर्व्यवहार हुन्छ उसलाई। परिवारले इज्जत, यो एकचोटि चान्स they, त्यो दे, त्यो सानो बच्चालाई जोगाउने तपाईँको जिम्मेवारी, त्यो केटीलाई जोगाउने, आफ्नो उसका बाबुआमालाई त छोडिदियो, कोही पनि छैन, उसको आधारै केही छैन के। न्याय त दिनु पर्यो नि, राज्यले संरक्षण गर्नु पर्यो नि। कृपया मिलेर जाओ भनेर नपठाउनु एउटा सम्बन्धलाई। हो, मिलेर बसेको राम्रो, तर त्योभन्दा अगाडि जुन उपचार चाहिन्छ त्यो चाहिँ गर्नु कृपया, किनकि यो भोलिपल्ट अर्को दिनमा चाहिँ त्यो आमाले ज्यान लिएको, आमाको ज्यान लिएको, ज्यान लिए त लिएको भनेर देखाइन्छ कि ज्यान लिन बाध्य गराइन्छ, ज्यान लिइन्छ। कृपया, आशा छ यो बहिनीले कतै न कतैबाट हेल्प पाउनुभयो होला फेसबुकबाट पोस्ट आएपछि होइन, तर कृपया तपाईँको वरिपरि भइरहेको छ होइन, यो कतै पनि परिणामै छैन कि कुनै पनि नराम्रो दुर्व्यवहार हिंसाको परिणाम कहीँ नहुनु भएपछि मान्छेले गरेको छ, गरेको छ। कृपया तपाईँहरू छ नि न्यायको चाबी लिएर बस्नुभएको छ, न्याय दिनु बस्नुभएको छ नि, उनीहरूलाई उपचार गर्नुहोस्। बाँच्न पाउने अधिकार छ मान्छे भएर सबैको।